हेलो नमस्ते सबैजनालाई, म सन्जिता सिंह र आज चाहिँ मैले के गर्नु लागेको छु भने सबैजनाले मलाई भनिराख्नुहुन्छ, आन्टी तपाईँले मेकअप गरेको भिडियो हाल्नुहोस् न, मेकअपको भिडियो हाल्नुहोस् न भनेर भन्नुहुन्छ है। अन्त आज चाहिँ म यसो टिकटक भिडियोहरू बनाउँछु भनेर होइन सोचेको छु। अनि आज म एउटा मेकअप गरेर चाहिँ भिडियो बनाउन लागेको छु। सबैभन्दा पहिला चाहिँ म नेल पलिसहरू पुस्दैछु, नेल पलिस पुसिहाल्छु, त्यसपछि नेल पलिस पुसेर म मेकअप गर्छु। अनि मेकअपमा चाहिँ मैले पहिला पनि मलाई रुबिनाले एकचोटि मेकअप गरिदिएको भिडियो रुबिनाको च्यानलमा छ, रुबिनाले मलाई मेकअप गरिदिएको होइन। यो चाहिँ अहिले बिना मेकअपमा म सबै मेरो प्रायः जस्तो घरमा बनाएको भिडियोहरू त म मेकअप गर्दिनँ होइन, विदाउट मेकअपमै हुन्छ मेरो सबै भिडियोहरू, तपाईँहरूले देखिरहनु भएको छ। र आज चाहिँ मलाई प्रायःले आन्टी मेकअप तपाईँले कसरी मेकअप गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर भिडियो हाल्नुहोस् न भनेर भन्नुहुन्छ। अनि म चाहिँ त्यो मेकअप गरेको भिडियो बनाउँदैछु। अब हेर्दै जानुहोस् म कसरी गर्छु। पहिला म नेल पलिस पुसिहाल्छु, कस्तो सजिलो छ यसले नेल पलिस पुस्नु, सट्टै जाँदो रहेछ। मेरो चाहिँ अब मेकअप गर्ने सामानहरू चाहिँ यहाँ छ सबै है। यहाँनिर मेरो मेकअप बक्सहरू यता झोलामा पनि छ है, यहाँ पनि छ। यति धेरै मेकअपको सामानहरू छ कि अब मलाई त अब स्टेजमा चाहिन्छ है। आई साइडहरू सानो सानोदेखि लिएर यो ठुल्ठुलोदेखि लिएर यहाँ सबै यस्तो मेकअपको सामानहरू यहाँ सबै छ है। मैले चाहिँ अब यो आई स्याडो लगाउने हो, यो है, योहरू, अनि यो सबै देख्नु सक्नुहुन्छ। अब म मेकअप गर्नु बस्ने छु, अब म मेकअप गर्छु, हेर्नुहोस् मेरो मेकअप कस्तो लाग्छ तपाईँहरूलाई। नेल पलिस पुसिसकेँ मैले है। अब हात चाहिँ टक्क टिस्यु पेपरले पुसिहाल्छु, अन्तखेरि म मेकअपको तयारी गर्छु। तपाईँहरूले आज हेर्नुहोस् मैले मेकअप कसरी गर्छु भनेर। अलिअलि त मलाई सबैले प्रायःले सोध्नुहुन्छ होइन, मेरो यसो फोटो हेर्दा आफैले मेकअप गर्नुहुन्छ भनेर सोध्छ होइन। म चाहिँ अब यत्रो वर्षदेखि स्टेजमा गीत गाउनुपर्छ, अन्त अब आफै गर्नु पऱ्यो। सुरुमा त जान्दिनँ थिएँ, पछि पछि सिकेको मैले पनि आफै मेकअप गर्नु। अनि मलाई सबैले सोध्नुहुन्छ क्या, मेकअप आफै गर्नुहुन्छ तपाईँ भनेर। भगवान्को टिका पनि आज त मेटाइदिउँ ल, चाहिँ एकदम दाग, कस्तो दागै बस्ने गरिकन लागिन्छ टिका पनि। ठिकै छ, केही छैन। बिहान मुख धुँदा पनि मुख धोएर फेरि टिस्युले मुख पुस्दा त कस्तो एकैछिनमा सफा सेतो भएको जस्तो भयो। अब म मेकअप गर्न सुरु गर्छु। यस्तो पातलो कपडा चाहिँ म राखिराखेको हुन्छु, किनभने यसले एकदम मेकअप गर्दा पसिना एकदम आउँछ है, सपोर्ट पनि हुन्छ। अब मेकअप गर्न मेकअपको सामानहरू निकालौँ। मसँग चाहिँ धेरै चिज त छैन, जे घरमा मसँग छ त्यही युज गर्छु। सबै यो मलाई रुबिनाले दुबई जाने बेलामा छोडिदिएको उसकै सामानहरू छ, मेकअपको सामानहरू, आई स्याडोहरू चाहिँ मलाई एकदम मन, मेरो मसँग थुप्रो छ है, तर मलाई त्यो रुबिनाले छोडिदिएको आई स्याडोको सेट चाहिँ मलाई साह्रै मनपर्छ क्या। अन्त पुरानो छ, त्यो चाहिँ देखाउँदिनँ म, खालि मेकअप गरेको मात्रै देखाउँछु। सुरुमा म के लगाउँछु, के के गर्छु होइन, तपाईँहरूलाई त्योहरू देखाउँछु। सबभन्दा पहिला त म लेक्मीको सिरम लगाउँछु है। सबभन्दा पहिला लेक्मीको सिरम लगाउँछु। अनि म चाहिँ यो सिरमलाई यसरी खनाएको छु है। अब अलिअलि यो हल्का फुल्का आफूले यो चाहिँ अब म चाहिँ स्टेजमा गर्ने मेकअप हो। मैले स्टेजमा गीत गाउँदाखेरि चाहिँ म यो मेकअप गर्छु है। स्टेजमा गीत गाउँदाखेरि चाहिँ म यो खालके मैले गर्ने मेकअप चाहिँ म देखाउँदैछु। यो चाहिँ सिरम लगाएर एकछिन तपाईँले यसो मसाज गरेको जस्तै गर्नुहोस् है। हुन त म अहिले अलिकति सन्चो नभएकोले गर्दाखेरि पनि मेरो फेस अलिकति कस्तो भइरहेको छ। अब खै मेकअप गरेर कस्तो हुन्छु, मलाई चाहिँ अरू भिडियो सिडियो यसो बनाउनु मन लागेर। सिरम लगाएँ। अब सिरम लगाएपछि अब म लगाउँछु मोइस्चराइजर। यो निभियाको है मोइस्चराइजर चाहिँ म चाहिँ जहिले म निभियाकै लगाउँछु। हल्का युट्युब सिट्युब किसिम आइसक्यो नि त होइन। युट्युबले पनि सिकाउँछ, टिकटकले पनि सिकाउँछ। अहिले त मेकअप गर्नु धेरै सिकाउँछ, धेरैले सिकाउँछ। तपाईँहरूलाई मेरै मेकअप गर्नुपर्छ भन्ने त होइन, तर मैले चाहिँ एउटा मेरो मेकअप चाहिँ यस्तो हुन्छ भनेर चाहिँ देखाएको मात्रै हो, मैले गर्ने मेकअप चाहिँ। अब म लगाउँछु, किनभने मेरो आँखामा तल डार्क सर्कल छ एकदम है। यसरी गर्दैछु मैले चाहिँ आँखाको तल म त माथि पनि लगाइदिन्छु, माथि पनि लगाइदिन्छु क्या म। अरूले त लाउँछ कि लाउँदैन, म चाहिँ आँखाको तल माथि सबमा लगाइदिन्छु। यसलाई हल्का यो ब्लेन्डरले यस्तो यसो गर्नु हो, ब्लेन्ड गर्यो। अलिकति यतापट्टि पुग्यो। म के भएको, ऐना हेरेर मेकअप गर्नुपर्छ, ऐना हेरेर गर्नुपर्छ नि होइन। मैले मेकअप ऐना पनि त हेर्नु पर्यो। म चाहिँ सानो मेरो ऐना छ है, त्यही ऐना हेरेर मेकअप गर्छु ल। अलिकति यहाँनिर मलाई चाहिँ मेकअप गर्नु फेरि यस्तै सानो ऐनै चाहिन्छ, ठुलो ऐनामा बसेर मेकअप गर्नै सक्दिनँ। अहिले कम्ती देखेँ मेरो डार्क सर्कल है। अनि अब यसमा चाहिँ अब म लाउँछु अर्को कन्सिलर, अर्को छ। अब यसमा चाहिँ यहाँ तल चाहिँ अब यसले ब्लेन्ड गर्नुपर्छ। यहाँनिर टक्कै यो अलिकति खाल्टो खाल्टोहरू यसो यसो मिलाएको। अब म लगाउँछु फाउन्डेसन है। फाउन्डेसन लाउँदैछु म। सबैको आफ्नो आफ्नो तरिका हुन्छ मेकअप गर्ने, सबैले यहीले यसरी नै गर्नुपर्छ, यही मेकअप गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने छैन। म आफ्नै तरिकाले गर्छु है। मलाई जस्तो राम्रो लाग्छ, सजिलो मलाई लाग्छ, त्यो अनुसारले म गर्छु। अब कतिजनाले पहिला आइब्रोहरू कोर्छ, आइब्रो साइब्रो कोर्छ अन्त गर्छ। म चाहिँ सबै यो लगाइसकेर आइब्रो कोर्ने बानी चाहिँ मेरो चाहिँ त्यस्तो छ। अब उल्टा मेकअप हो कि के हो थाहा छैन, मलाई चाहिँ राम्रो लाग्छ। यो कस्तो एकै तालमा यस्तो ग्लो आइहाल्यो क्या फेसमा, हेर्नु न कस्तो टिलिक्क भएर फेसको अर्कै भइहाल्यो, ग्लो भएर। तपाईँले मेकअप गरेपछि यो घाँटीमा, गलामा, कानको यस्तो यस्तोहरूतिर सबै गर्नुपर्छ है। हामीले अब ड्रेसहरू लगाउँदाखेरि यहाँसम्म देख्नु पऱ्यो नि त होइन। म चाहिँ फाउन्डेसन अलिक यतासम्म नै लगाउँछु। फेसमा एकैछिन हेर्नुहोस् त, अघि कस्तो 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 भएको थियो मेरो फेस, एकैछिनमा ग्लो टाइपको कस्तो अर्कै भइहाल्यो है, राम्रो भएर आएछ। चाहिँ म आइब्रो कोर्छु है, पहिला म आइब्रो कोर्छु। यो चाहिँ मेरो आइब्रो पेन्सिल हो है, यसले म आइब्रो कोर्छु। मेरो चाहिँ आइब्रो एकदमै छैन, कम्ती छ है। अब यसलाई मलाई आइब्रो बनाउनु जस्तो लामो झन्झट चाहिँ मलाई केही पनि लाग्दैन। आइब्रो बनाउनु चाहिँ साह्रै दिक्क लाग्छ मलाई, र पनि अब म बनाउँछु। फाइनली मुस्किलले आइब्रो चाहिँ यत्तिको बनाइसकेँ मैले है। एकदमै सबैजना केटी मान्छेहरूको चाहिँ सबैभन्दा ठुलो प्रब्लमै आइब्रो। आइब्रोमा चाहिँ एकदमै टाइम लाग्छ, बराबर मिल्दै मिल्दैन प्रायः जस्तो है। आइब्रो मिलाउन साह्रै गाह्रो हुन्छ। मलाई चाहिँ एकदमै आइब्रो माथि तल। अब चाहिँ म फेस पाउडर, यो मैले नयाँ लिएको छु है, बिबी भनेर रहेछ, होडा ब्युटीको। यो मैले भर्खर लिएको हो, यो युज गर्छु म। म चाहिँ यो पाउडरहरू पहिल्यै युज गर्छु। पहिला सुरु म लगाउँछु आई स्याडो है। सुरुमा चाहिँ म लगाउँछु यो स्किन कलर। सुरुमा चाहिँ मैले स्किन कलर लगाएको छु है। स्किन कलरको मैले लगाइसकेँ हेर्नुहोस्। अब तपाईँलाई कस्तो खालके आई स्याडो लगाउनु मन लागेको छ होइन, अब त्यही हिसाबले तपाईँ गर्नुहोस्। मलाई चाहिँ कस्तो भने अब अहिले दिउँसोको टाइम छ होइन, राति हो भने त अब पुरा हेभी मेकअपको लागि त अब हेभी नै लाउनु पर्यो अलिकति होइन, डार्क। म चाहिँ अहिले लाइट लाउँछु, मलाई एकदम मनपर्छ। यो स्किन कलरको छ यो, मलाई एकदम मनपर्छ यो आई स्याडो स्किन कलरको, यो मलाई एकदम मनपर्ने स्किन कलरको हेर्नुहोस् है। अब हेर्दै जानुहोस् कस्तो लाग्छ तपाईँहरूलाई मेरो मेकअप है, भनिदिनु होला। म हाइलाइट मेरो चाहिँ यो छ है, हाइलाइट पनि हल्का हाइलाइट पनि लगाउनुपर्छ आँखाको माथि माथि चाहिँ र यो हाइलाइट।
दिएपछि छुट्टिन्छ मेकअप। सिम्पल घरमै गर्ने मेकअप हो यो एकदमै है। घरमा तपाईँहरूको अब सानोतिनो फङ्सन पार्टीतिर जानु लागि अब हतार हुन्छ, पार्लरमा जाने फुर्सद हुँदैन, टाइम हुँदैन। तपाईँसँग मैले आइब्रो उयो गरेको छुइनँ नि त, आइब्रो बनाउनु गएको छुइनँ पार्लरमा, त्यही भएर अलिक आइब्रो आएकोले गर्दाखेरि अलिक भइरहेको छ। हल्का अरेन्ज अरेन्ज कलरको छ यो चाहिँ, मैले हल्का हल्का यस्तो मिक्स गरेको छु। अब यतापट्टि त मैले हल्का मात्रै देखेको छ, यो अलिक हाइलाइटर बनाउनु पर्यो। ल हाइलाइटर पनि लगाएँ। अब चाहिँ म के गर्छु भने आँखामा गाजल लाउनु पर्यो। आँखाको गाजल चाहिँ मैले यसपालि नयाँ किनेर ल्याएको छु कि यस्तो पेन्सिल राम्रो हुँदो रहेछ। अनि एउटा पसल देखेँ मैले है बाटोमा हिँड्दै, त्यही भएर त एकान्त कुनामा ठ्याक्कै त्यो ओह्रालो जानेमा उडी उडी चुप्पा भन्ने पसल रहेछ क्या, त्यहाँनिर पसेको त यस्तो गाजल साजलहरू मजा मजाको लाग्यो। र मैले चाहिँ त्यहाँनिर यो उडी उडी चुप्पामा यो काजल किनेँ। मलाई चाहिँ माथि काजलै लाउनु मनपर्छ आँखाको माथि। पहिला चाहिँ म आँखाको तल लगाउँछु है, म चाहिँ हल्का हल्का आँखाको तल मात्रै लगाएको छु, आँखाको तल तल हल्का हल्का। अब माथि सबैलाई आउँछ यतिको मेकअप गर्नु त होइन। मलाई चाहिँ सबैले तपाईँले गरेको मेकअपको भिडियो बनाउनुहोस् न भनेर भनेकोले बनाएको। पहिला पनि रुबिनाले मेरो मेकअप गरिदिएको थियो, त्यो भिडियो पनि हामीले हालेको थियौँ, रुबिनाले मेरो मेकअप गरिदिएको भिडियो। अहिले चाहिँ मैले आफै गरेको मेकअपको भिडियो अब म हाल्छु। रुबिनाले पनि मेरो मेकअप कस्तो राम्रो गरिदिएको थियो पहिला। अब माथि काजल लगाइसकेँ मैले होइन। अब यो तल आँखामा अलिक बाक्लो गरेर लगाउनुपर्छ। हेर्नुहोस् है, यो चाहिँ मम्मीको मेकअप है, मम्मीको मेकअप भनेर राखिदिनु पर्ला। अनि मम्मीको मेकअप हो यो चाहिँ। यो मेरो मेकअप भइसक्यो यहाँनिर आँखाको। अब हेर्नुहोस्, मैले आँखाको मुनि चाहिँ हल्का ब्राउन ब्राउन कलरको स्याडो टचअप गरिदिएँ, हल्का हल्का है, आँखाको मुनि हल्का ब्राउन ब्राउन। लोटसको अलिकति यो लगाउँछु, दुईवटा मस्कारा लाउँछु म, हल्का लोटसको मस्कारा हल्का लगाएको छु। यो चाहिँ एकदम भोल्युम दिन्छ है यो मस्काराले चाहिँ, कस्तो राम्रो लाग्छ क्या, एकदम भोल्युम दिँदो रहेछ यसले।
र तपाईँले त्यो ल्यासेस लगाएको जस्तै देख्दो रहेछ क्या यसले चाहिँ। त्यतिकै त मलाई सबले तपाईँले ल्यासेस लगाएको हो भन्छ है, आँखामा लेन्स हालेको हो भन्छ कसैले। ल हेर्नुहोस् त, हो आँखामा लेन्स हालेको भन्छ कसैले, ल्यासेस लगाएको भन्छ। ल आँखामा दुइटै हेर्नुहोस् त, लु ठ्याक्कै ल्यासेस लगाएको जस्तो देख्छ। दुइटा मिक्स गरेर यसरी लगायो भने आँखामा ल्यासेस लगाएको जस्तो देख्छ। धेरै हेभी मेकअप पनि होइन, यो हल्का फुल्का सिम्पल। अब मसँग यहाँनिर छ रोज, यो सानो सानो छ यो यसलाई चाहिँ म साँच्चै नै यो साँच्चै भनौँ भने यसलाई मैले लगाउन जानेको छुइनँ है। यसलाई कसरी लगाउने हो मलाई पनि थाहा छैन। यसले पुरा रातो हुन्छ यसरी। अब फेरि यसलाई मिलाउनुपर्छ, पुरा रातो हुँदो रहेछ यसले। यो लाउनु बित्तिकै कस्तो मेकअपमा फरक आइहाल्छ है। अब यसलाई फेरि कम्प्याक्ट अलिअलि लगाएर यसलाई मिलाउनुपर्छ है। तपाईँहरूलाई पुरा हेभी नै रातो नै मनपर्छ भने त लगाउँदा हुन्छ, पुरा हेभी नै रातै लगाउन चाहनुहुन्छ भने पनि अब लगाउन सक्नुहुन्छ है। तर म चाहिँ यसलाई अलिकति कभर गर्छु है। अब यसमा तपाईँहरूले लगाउन सक्नुहुन्छ यो हाइलाइटर है, यसरी हातमा लिने। म चाहिँ यसरी लगाउँछु, अरूले चाहिँ कसरी लगाउँछ थाहा छैन है। यो चाहिँ हल्का हाइलाइटर साइनिङ आउँछ फेसमा भनेर साइनी लुक दिन्छ यसले, साइनिङ आउँछ फेसमा। हो, साइनिङ हल्का हल्का। यो चाहिँ मैले स्टेजमा लाउने मेकअप हो। अब मान्छेहरूले नाक मिलाउने होइन, यसरी नाक मिलाउने, नाकलाई छुट्याउने यस्तो मेकअप गर्छ। म चाहिँ नाक मिलाउने नाक छुट्याउने गर्दिनँ होइन। जसको नाकमा अलिकति मिलेको हुँदैन त्यो होला, मेरो चाहिँ नाक मिलेको छ। यो अलिकति हाइलाइट यस्तो यस्तोमा लगाइदिउँ, मेकअप आँखाको मेकअप अलिक खुल्छ है। अनि म यही हाइलाइटर अलिकति नाकमा, नाक टिलिक्क बनाउनु लागि अलिकति यही हाइलाइटर लगाइदिन्छु नाकमा पनि। हेर न आँखामा सबले लेन्स लगाएको भन्छ हो, आइल्यासेस लगाएको भन्छ, तर मैले लेन्स पनि लगाएको छुइनँ, आइल्यासेस पनि लगाएको छुइनँ है, हेर्नुभयो। अब मेरो मेकअप लगभग भयो। अब म यसमा हल्का हल्का यो माथि आँखाको माथि साइनिङ है, अझै यसलाई मेकअपलाई खोल्छ, हल्का हल्का यो यसमा भएको साइनिङ हल्का हल्का लगाउँदैछु, हल्का है साइनिङ अलिअलि मात्रै, धेरै होइन।
अलिअलि साइनिङ मात्रै गरेको छु हो, राति राम्रो देख्छ यो साइनिङ अलिअलि लगायो भने। र मेकअप गरेर अहिले एकछिन पुस्नुपर्छ फेरि, म त कहीँ जानु छैन, मलाई त भिडियो बनाउनु लागि मात्रै मेकअप गरेको है मैले। अब मैले यो आइलाइनर अलिअलि यहाँ यसो तान्नुलाई मात्रै अलिकति लगाएँ। अब म मेरो फेभरेट लाउँछु लिपस्टिक। मलाई एकदम मनपर्ने फेभरेट मेरो लिपस्टिक सबै राखिदिउँ। मलाई चाहिँ प्रायः चाहिँ म लाउने कलर चाहिँ मेरो पिङ्क हो। लिपस्टिक चाहिँ म पिङ्क लाउँछु प्रायः है, मलाई एकदम पिङ्क लिपस्टिक एकदम मनपर्छ। तर अहिले म यो हल्का पिङ्क पिङ्क कलरको छ यो मेरो लिप लाइनर हो। र यसलाई लिपस्टिक पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले है, यसलाई लिपस्टिक पनि बनाउन सक्नुहुन्छ। र यसको माथि ग्लस लाउने है, लिप ग्लस लगाइदिने टक्क, अनि दामी हुन्छ। मेरो मेकअप देखिहाल्नुभयो। अब म हल्का यो लगाउँछु है। अब म यसमा यो लिप ग्लस है, यो लिप ग्लसलाई चाहिँ ल एकैछिन म कस्तो भएँ, मेरो मेकअप कस्तो भयो। गर्मीले पसिनै पसिना पनि भयो। ल हेरिहाल्नुभयो मेरो यो घरमा मैले सिम्पल, घरमा होइन स्टेजमा मैले गर्ने सिम्पल। ल देख्नुभयो, मैले स्टेजमा मैले गर्ने मेकअप चाहिँ मैले यसरी गर्ने हो है। तपाईँहरूले मलाई सोध्नुहुन्थ्यो कसरी मेकअप गर्नुहुन्छ भनेर। अब म यसमा अलिकति टचअप गर्छु यो। ल अब मेरो चाहिँ गर्छ नि केटीहरू यस्तो गरेर। मेरो मेकअप चाहिँ यही हो, हेरिहाल्नुभयो। यसरी नै गर्छु म घरमा मेकअप, मतलब प्रोग्राम स्रोग्राममा जाँदाखेरि चाहिँ यो मेरो सिम्पल मेकअप। आन्टी तपाईँको मेकअप कसरी गर्नुहुन्छ, के के लाउनुहुन्छ देखाउनुहोस् भन्नुहुन्थ्यो। मेरो चाहिँ मेकअप यही हो। नेल पलिस पनि लगाइसकेँ, अघि सुरुमा नेल पलिस पुसेको थिएँ, अहिले नेल पलिस पनि लगाइसकेको छु मैले, हेर्न सक्नुहुन्छ। र मेरो मेकअप हेर्न सक्नुहुन्छ तपाईँहरूले है। मैले सिम्पल घरमा तपाईँहरू यताउति पार्टी जानु लागि चाहिँ 10-15 मिनटमा गर्नु सक्ने मेकअप मैले गरेर देखाएको छु। तपाईँहरूले हेरिदिनु भयो मेरो च्यानललाई, यसरी नै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला यसरी नै। Thank you so much, love you all.